अब आज चाहिँ हामी एक्सप्रेसन फर सेन्ट्रिपिटल एसिलेसनको केही निकाल्न गइरहेछौँ है त, एक्सप्रेसन निकाल्न गइरहेछौँ है त। अब यसको एक्सप्रेसन के हुन्छ भन्दा त एसी भनेको हाम्रो भी स्क्वायर बाई are हुन्छ, अनि कहिलेकाहीँ चाहिँ एफसी नै निकाल्थ्यो नि त भन्छ है, यो भने एमभी स्क्वायर बाई are हुन्छ। एफसी भनेको के हो अरे? सेन्ट्रिपिटल फोर्स हैन, अनि यो भने सेन्ट्रिपिटल एसिलेसन। ओके, यो 3 मार्क्सको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। ओके, अब यो चाहिँ सेन्ट्रिपिटल एसिलेसन निकाल्नुभन्दा अगाडि हामी चाहिँ के एजम्पसन गर्नुपर्छ भने यो चाहिँ it is based on युसिएमको कन्सेप्टमा base छ। युसिएम भनेको के हो भने uniform circular motion. Circular motion दुई किसिमको हुन्छ, एउटा युनिफर्म अर्को नन युनिफर्म। अब यहाँ चाहिँ हाम्रो युनिफर्म सर्कुलर मोसनको कन्सेप्ट चाहिन्छ। युनिफर्म सर्कुलर मोसनमा चाहिँ ध्यान दिएर सुन्नु है त। युनिफर्म सर्कुलर मोसनमा चाहिँ के हुन्छ भने स्पिड भन्ने दाजु चाहिँ हाम्रो के हुन्छ भने स्पिड चाहिँ हाम्रो कन्सट्यान्ट हुन्छ, स्पिडको म्याग्निट्युड भने है। अनि भेलोसिटी चाहिँ हाम्रो के हुन्छ त भेराइ गर्छ, मिन्स चेन्ज गर्छ भने के कसरी चेन्ज गर्छ भने भेलोसिटीको डिरेक्सनमा चेन्ज हुन्छ के, डिरेक्सनमा चाहिँ चेन्ज हुन्छ। त्यही चेन्ज इन डिरेक्सनलाई हामी अहिले सेन्ट्रिपिटल एसिलेसन भन्छौँ। तर म्याग्निट्युडमा चाहिँ के हुन्छ त कन्सट्यान्ट हुन्छ, किनभने अहिले भर्खर भनिसकेको छ स्पिड कन्सट्यान्ट भएपछि म्याग्निट्युड कन्सट्यान्ट भइहाल्यो। ओके, अब भनेपछि फाइनल सेन्ट्रिपिटल एसिलेसन भनेको के हुँदो रहेछ? Change in direction of velocity है त। यसलाई नै हामी सेन्ट्रिपिटल एसिलेसन भन्दो रहेछौँ। अनि चेन्ज इन म्याग्निट्युडलाई चाहिँ हामी के भन्छौँ भन्दा त एटी भन्छौँ। भनेपछि हाम्रो यहाँ एटीको भ्यालु चाहिँ के हुन्छ त? अब यसमा एटीको भ्यालु के हुन्छ भन्दा त एक्ज्याक्टली 0 हुन्छ। कसरी भने म्याग्निट्युड त हाम्रो सेम छ, त्यही भएर चेन्ज इन म्याग्निट्युड भनेको हाम्रो 0 हुन्छ। ओके, क्वेसन बन्न सक्छ है। ओके, अब हामी यहाँ के के गरेका छौँ हेर्न गइरहेछौँ है त। Consider a body of mass M छ होइन, moving in a circle with radius R छ, विथ युनिफर्म स्पिड भनेको कन्सटेन्ट म्याग्निट्युड भएको भने, अनि हाम्रो यी सेन्ट्रिपिटल एसिलेसनको अहिले भर्खर मैले के भनेको छ यी त्यही लेखाएको छ है त। ओके, हामी यहाँ फिगरतिर जाउँ है त। यो ठिटा भनेको एङ्गुलर डिस्प्लेसमेन्ट हो होइन, आरआर भनेको रेडियस हो। अनि यहाँ थोरै अलिकति तलतिर पनि लेखाएर छ, let A and B be 2 point, अनि with velocity VA and VB। अनि ठिटा भने चाहिँ हाम्रो एङ्गुलर डिस्प्लेसमेन्ट, अनि यसको युनिट भनेको के हुन्छ भन्दा चाहिँ रेडियन होइन, डाइमेन्सनलेस होइन, यस्तो कुरा थाहा हुनुपर्छ होइन। अनि consider theta be an angular displacement in small interval of time. Small interval of टाइममा चाहिँ हाम्रो body moves from A to B भनेको छ कि, ए टु बी भनेको छ। अब हाम्रो डेल भी भनेको के हुन्छ भन्दा त V2 minus V1, जसरी यहाँ VB minus VA, final minus initial जस्तो कि। हाम्रो यहाँ के केस परिरहेछ भने फर्स्ट सुरु सेन्ट्रिपिटल एसिलेसन निकाल्नुभन्दा अगाडि एभरेज सेन्ट्रिपिटल एसिलेसन निकाल्नुपर्छ। यो भनेको के हुन्छ भने del V by del T, अनि when del T tends to 0 भयो भने हाम्रो लिमिटको कन्सेप्ट आउँछ, इन्स्टान्टेनियस एसिलेसन आउँछ। त्यसलाई नै हामी गरेपछि चाहिँ हाम्रो सेन्ट्रिपिटल एसिलेसनको एकदमै आउँछ, फाइनल भ्यालु यो आउँछ। फर्स्ट सुरु हामी के निकाल्नु पर्यो अरे del V by del T, अनि यो आएपछि यो एभरेज हो, त्यो पछि हाम्रो del T tends to 0 गरे बित्तिकै इन्स्टान्टेनियस आउँछ, त्यही भएर हाम्रो एन्सर हुन्छ। ओके, त्यही भएर हामीले डेल भी निकाल्न खोजिरहेको छौँ है त। अब डेल भी भनेको भिबी माइनस भिए, अहिले भर्खर जसरी फाइनल माइनस इनिसियल जसरी के होइन। ओके, अब हामी यहाँ प्यारल सिफ्टिङ होइन, भेक्टरलाई प्यारल सिफ्टिङ अथवा स्ट्रेट लाइनमा हाम्रो सिफ्टिङ गर्न नै सक्छौँ होइन। अब यहाँ भिए भनेको कतातिर गइरहेको छ हेर त, भिए भने यसरी गइरहेको छ नि है, भिए भने यसरी गइरहेको छ। अब ध्यान दिएर सुन है, यहाँ केहीको कुरा भन्दैछु म। भिए भने यसरी गइरहेछ, भिए यसरी होइन, भिए टक्क लाएर यसरी गइरहेछ, भिबी भनेको यसरी गइरहेछ, भिबी भनेको, अनि यो भने यसरी गइरहेछ। यहाँ हेर त, यहाँ ध्यान दिऊ, ध्यान दिऊ, ध्यान दिऊ। यो डेल भी भनेको हाम्रो के हुन्छ भने जहिले नि एक्ट हाम्रो इनवार्डतिर एक्ट्स, इनवार्ड डिरेक्सनमा एक्ट गर्छ भने बित्तिकै डेल भी भनेपछि जहिले नि सेन्टरतिर एक्ट गर्छ के। त्यही भएर यसलाई नै हामीले चेन्ज, यो भेलोसिटी चेन्ज भनेको थियो नि अहिले भर्खर, सेन्ट्रिपिटल एसिलेसन हो, यसलाई नै भनेको हो कि। डेल भी जहिले नि रेडियली इनवार्ड एक्ट गर्छ, अनि त्यही भएर कहिले काहीँ चाहिँ यसलाई रेडियल एसिलेसन नै भन्छ, अनि सेन्ट्रिपिटल एसिलेसन नै भन्छ।
बुझ्यो है किन सेन्ट्रिपिटल एक्सेलेरेसन भन्दो रहेछ? सेन्टरतिर एक्ट गर्ने भएर नि होइन, ए रेडियली इनवार्ड गर्ने भएर नि रेडियल एक्सेलेरेसन भन्छ। दुवै भनेको एउटै हो है। ओके, अब हामीले त्यही भनेको छ। अनि हामी भिबी माइनस भिए, अब पहिला यसको रिजल्ट्यान्ट निकालिदिउँ है त। डेल भीको हाम्रो रिजल्ट्यान्ट निकालिदिउँ, त्यो पछि त डेल टी निकाल्ने, अनि त्यो पछि त आइहाल्छ। अब भिबी माइनस भिएको हाम्रो के छ फर्मुला भन्दा त रिजल्ट्यान्टको एउटा यतातिर लगाएको छ, एउटा यतातिर लगाएको छ भने डायगोनलले दिन्छ नि होइन रिजल्टेन्ट, त्यही जसरी के। अब यसको भनेको के हुन्छ फर्मुला भन्दा त भिबीको स्क्वायर प्लस भिएको square minus two VA VB cos theta हुन्छ नि, हो कि नै भन्दा त हो। अब मैले चाहिँ यहाँ देखाइदिएछ क्या, यहाँ 180 माइनस थिटा जसरी देखाएछ। अनि मैले यहाँ भन्न बिर्सेको कुरा चाहिँ के रहेछ भने यो फर्स्ट यति क्वाडमा हेरौँ है त, यो क्वाडमा हेरौँ है त, रेडियस र ट्यान्जेन्टले कति एङ्गल बनाउँछ? 90 डिग्री बनाउँछ होइन, 90 छ यो नि, यो नि 90 छ, यो नि थिटा छ भनेपछि यो कति हुन्छ? यो कति हुन्छ भने 180 माइनस थिटा हो। किन भन्दा त? किनभने theta plus 90 plus 90 plus x equal to 180 minus theta, के अरे theta plus 90 plus 90 plus x भनेको 360 हुन्छ। क्वाडको सम भनेको 360 भयो भनेपछि एक्सको भ्यालु भने हाम्रो 180 माइनस थिटा हुँदो रहेछ। यसलाई हामीले एक्स भनेको छ है त, यो भने 180 माइनस थिटा हुँदो रहेछ। अनि एक्स प्लस यो वाइ छ भने एक्स प्लस why भनेको हाम्रो 180 हुन्छ स्ट्रेट लाइनको, भने एक्स भनेको हाम्रो 180 माइनस थिटा छ प्लस why equal to 180, त्यही भएर वाइको भ्यालु नि थिटा हुन्छ भनेर है त। अहिले भर्खर हामीले निकालेको छ। यो भने 180 माइनस थिटा हुन्छ, 180 माइनस थिटा हुन्छ, त्यही भएर यो भने थिटा हुन्छ। ओके, अब मैले यहाँ यसरी देखाएको छ डेल बी भनेको होइन। अब मैले चाहिँ के गरेको छ भने यो सबट्र्याक्सन अफ भेक्टरको यो हामीले देखाइदिएछ कि कस 180 माइनस थिटा भनेर के। अनि तिमीले ध्यान दिएर बुझ्नुपर्ने कुरा चाहिँ के भने थिटा भएको बेला चाहिँ जहिले नि हाम्रो root under VA square plus VB square अगाडि माइनस आइहाल्छ कि, माइनस आइहाल्छ कि, minus two VA VB cos theta आउँछ। तर 180 माइनस थिटा हुँदाखेरि चाहिँ के हुन्छ भने VA square plus VB square प्लसै हुन्छ होइन, प्लस भिए भिबी हुन्छ, तर एङ्गल चाहिँ हाम्रो कस 180 माइनस थिटा हुन्छ कि। अनि यो भनेको हाम्रो के यही हो नि त होइन, माइनस टू भिए भिबी आउँछ होइन, हो यसरी लेख्न मिल्छ है। यो भनेको दुइटै भनेको सेमै हो है। अब यहाँ हेर त भिए र भिबी भनेको हामीले यी सेम मानेछ है, भी भनेर लेट गरेछ भनेपछि V square plus V square plus two V square dot minus cos theta लेखेको छ। अनि यो भने 1/2 मल्टिप्लाई होइन, यो चाहिँ पावर भनेको रुट भनेको, रुट भने 1/2 हो नि त, त्यही भएर हामीले यहाँ रुट भने 1/2 लेखाएको छ है त। अब बिए भिबी भनेको भिबी छ भनेपछि भी स्क्वायर माइनस कस थिटा होइन, यसरी आयो two V square minus two V square cos theta। अब यहाँ कमन कमन देख्यो जस्तो लाग्यो होइन, टु भी स्क्वायर कमन तानिदियो होइन, त्यसपछि वान माइनस कस थिटा आयो। अनि अब यहाँ सब मल्टिपलको कहानी बुझौँ त। यहाँ हाम्रो वान माइनस कस थिटा भनेको के हुन्छ? टु साइन स्क्वायर थिटा हो, किन आयो भन्नु त two sine square theta by two, त्यही भएर two sine square theta by two लेखाएको छ होइन। अब यो टू र टू फोर हुन्छ, रुटभित्र हाम्रो के हुन्छ भन्दा त four plus V square sine square theta by two भन्ने बित्तिकै हाम्रो के हुन्छ भन्दा two V sine theta by two आउँछ। अनि एउटा तिमीलाई म थोरै अलिकति नलेज दिन्छु है त। If A vector equal to B vector equal to A छ भने then are भेक्टरको हाम्रो रिजल्टेन्ट हाम्रो के हुन्छ भने ए प्लस बी र आर भेक्टरको हाम्रो ए माइनस बीको भ्यालु कति हुन्छ भन्नु त। सर्टकटमा बुझौँ है त। सब्ट्र्याक्सन हुँदाखेरिको केस हेर त। सब्ट्र्याक्सन भनेको कस्तो भने ए माइनस बी भनेको के, ए माइनस बी हुँदाखेरि जहिले नि two A sine theta by two हुन्छ। यो ए लेट गरेको छ नि, त्यही भएर two A sine theta by two as per subtraction है त, as per sine as per subtraction। अनि एडिसनमा चाहिँ के हुन्छ भने एडिसनमा चाहिँ कस आउँछ के, two A cos theta by two आउँछ। एकदमै ध्यान देऊ है, यो एमसीक्यूलाई सोध्यो भने चाहिँ यसरी गर्ने है त। Sine theta by two subtraction अनि एडिसनको लागि कस थिटा बाई टू आउँछ if both magnitude are same. Okay, अब यहाँ डेल बी निकालेपछि अहिले हाम्रो के थियो अरे, अब म्याग्निट्युड त निकाल्यो, डेल बीको म्याग्निट्युड निकाल्यो, अब बाँकी भयो डेल टी। अब डेल टी निकालिदिने, त्यो पछि त आइहाल्यो, अनि इन्स्टान्टेनियस लगाएपछि आइहाल्यो। अब डेल टी निकाल्नलाई चाहिँ थोरै हामी के बुझौँ भने थिटा भनेको के हुन्छ अरे, arc upon radius हो नि त। अनि यो एबी भनेको चाहिँ आर्क एबी, अनि एबी आर्क र एएबी भने सेमै हुन्छ है त।
डेल टीमा स्मल यो एङ्गल के स्मल एङ्गुलर डिस्प्लेसमेन्ट हुँदाखेरि यो र एबी र एबी आर्क र एबी चाहिँ हाम्रो सेम हुन्छ के है त। अब यहाँ हाम्रो के आयो अरे del theta equal to AB by R आयो। अब एबी कसरी निकाल्छ भने एबी भनेको चाहिँ हाम्रो भेलोसिटी भनेको के अरे डिस्प्लेसमेन्ट के अरे यो एबी बाई are हो कि नै, भनेपछि के अरे एबी बाई डेल टी है त। भनेपछि एबीको भ्यालु के हुन्छ भी इन्टु डेल टी, भनेपछि ठिटाको भ्यालु के हुन्छ V into del T by R। ल हेर त यहाँ ट्याक्कै मिलेछ है त, V into del T by R भनेपछि डेल टीको भ्यालु आयो, टक्क आइहाल्यो है त। अब हेर त, अब ध्यान देऊ त, अहिले भर्खर मैले के भनेर अरे एसी भनेको के हो अरे del V by del T भने हो कि नै, यो एभरेज भने है। अनि डेल भीको पनि निकाल्यो, डेल टीको पनि निकाल्यो, अनि त्यो पछि हाम्रो यो भ्यालु आएपछि हामीले del T tends to zero गर्ने बित्तिकै हाम्रो भ्यालु आइहाल्यो भनेको छ है। ओके, अब यहाँ भ्यालु हालिहालौँ त। डेल भी भनेको two V sine theta by two आयो है, डेल भी भनेको के आयो अरे two V sine theta by two आयो। अनि हाम्रो डेल टी भनेको कति आयो भने two R theta by V आयो। अब यहाँ sine theta by two by theta by two लगाउँ कि एकचोटि एउटा ठाउँमा राखौँ न, अहिले लिमिटमा त यो भनेको त वान हुन्छ भन्ने थाहा छ नि, हो यसरी बुझ्ने कि। अब टू छ तलतिर झारिदिउँ, टूलाई तलतिर झारिदिइहाल्नु त यसको कामै छैन कि टूको मासतिर त। भनेपछि भी टूलाई झारेपछि V sine theta by two, sine theta by two तलतिर भने ठिटा बाई टू आउँछ, भनेपछि यो भने are by भी हुन्छ। अब भी मासतिर जान्छ भनेपछि भी स्क्वायर बाई are हुन्छ, V square by R sine theta by two by theta by two आयो। अब अहिले भर्खर भनेको छ del T ten del T के अरे डेल थिटा के अरे del T tends to zero हुँदाखेरि ठिटा भनेको पनि जेरो हुन्छ, अनि ठिटा बाई टू भनेको पनि जेरो हुन्छ। किनभने आफै ध्यान देऊ न, अलिकति आफै ध्यान देऊ त, स्मल टाइम के अरे स्मल टाइम होइन, small change in interval of time भनेको जेरो भयो भने ठिटाको भ्यालु कति हुन्छ, जेरो हुन्छ नि, लगभग लगभग जेरो हुन्छ। त्यही भएर ठिटा बाई टूको भ्यालु पनि जेरो हुन्छ है त। अब ठिटा बाई टूको भ्यालु पनि जेरो हुन्छ। अनि हाम्रो यी लगाइदियो, अनि यसरी लगाइदियो होइन, यसरी लगाइदियो। अनि त्यो पछि चाहिँ के हुन्छ भने यो कन्सट्यान्ट हो नि, बाहिर निकाल्दियो कन्सट्यान्टलाई यो, अनि यो भने कन्सट्यान्ट हो कि नै, भी भनेको अहिले हामीले कन्सट्यान्ट मानेको छ, आर पनि फिक्स हुन्छ, त्यही भएर कन्सट्यान्ट भयो होइन, त्यही भएर अगाडि निकालिदियो अनि लिमिट लगाइदियो। अनि यो भने यसको भ्यालु भने कति हुन्छ, वान हुन्छ नि, त्यही भएर ए सेन्टिपिटल एक्सेलरेसनको भ्यालु जहिले पनि भी स्क्वायर बाई are हुन्छ। अनि V equal to omega R भन्ने नि थाहा छ कि नै, ओमेगा are भन्ने नि हो, V equal to omega R नि थाहा छ। अनि यसरी लेख्न नि मिल्छ है। अनि V equal to omega R लेखेपछि V omega square into R square by R हुन्छ, R square by R cancel हुन्छ, आर स्क्वायर बाई are एउटा आर बाँकी हुन्छ होइन, त्यही भएर ओमेगा स्क्वायर इन्टु are हुन्छ। अनि सेन्टिपिटल एक्सेलरेसन के अरे सेन्टिपिटल फोर्सको लागि चाहिँ M into AC MV square by R हुन्छ। अनि अर्को तरिकाले चाहिँ हाम्रो एङ्गुलर भेलोसिटी लियो भने चाहिँ हाम्रो M omega square by R हुन्छ है त, है त। हो, यसरी चाहिँ हामी डेराइभ गर्न सक्छौँ है त। एकदमै इम्पोर्टेन्ट छ। हामी सेन्टिपिटल एक्सेलरेसन गऱ्यो भने चाहिँ हामी यहीँसम्म मात्रै गरिदिनु पऱ्यो है, यहीँसम्म मात्रै गर्नु पऱ्यो, नभए फोर्स आयो भने चाहिँ यति दुइटै गरिदिउँ न है त। हो, यसरी हाम्रो आज क्लास सकिन्छ। Okay, this much for today, thank you.